नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै टेकमान शाक्यको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना संक्रमण 2 गुणा भन्दा बढ़ीले फैलियो। आज 7000 भन्दा धेरै संक्रमित। विदामा रहेका स्वास्थ्यकर्मीलाई काममा फर्किन निर्देशन। दाङको बेलझुण्डीमा तत्काल अक्सिजनको आपूर्ति गरिने।
अस्पतालमा शैय्या र अक्सिजन नपाउने संक्रमितको उपचारका लागि अब पालिकाको भर, एम्बुलेन्स, अक्सिजन र आइसोलेसनको तयारीमा जुट्न आग्रह।
मेडिकल सर्भिस चाहिँ प्रोभाइड गर्ने कुरा नै अहिले हाम्रो प्राथमिकता हो।
अक्सिजनसम्मको उपचार गर्ने कुराको तयारीमा हामी लाग्न पर्ने देखिन्छ।
प्रधानमन्त्री ओलीले विश्वासको मत लिने। संसदको विशेष अधिवेशन 27 गतेका लागि आह्वान। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा पुनः शंकर पोखरेल नियुक्त।
भारतको पश्चिम बंगालमा भएको विधानसभा चुनावमा ममता बनर्जीको जित सुनिश्चित, 294 सीटमध्ये 200 भन्दा धेरै ठाउँमा अग्रता।
र नेपाल सुपर लीग फुटबलमा पोखरा र ललितपुरको अंक बाँडे। आइपीएल क्रिकेटमा राजस्थान 55 रनले विजयी। अहिले दिल्ली र पञ्जाबको खेल चल्दै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपालमा आज 7000 भन्दा धेरै कोरोनाका नयाँ बिरामी भेटिएका छन्। 16,147 जनाको PCR र 623 जनाको एन्टिजेन विधि मार्फत नमुना परीक्षण गर्दा 7211 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा आज 3595 जनालाई संक्रमण भएको छ। काठमाडौँमा 2784, ललितपुरमा 550 र भक्तपुरमा 301 जनालाई संक्रमण भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,36,030 पुगेको छ। यस्तै गएको 24 घण्टामा थप 27 जनाको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 3325 पुगेको छ। यस्तै 1612 जना निको भएर डिस्चार्ज भएका छन्। अहिलेसम्म 2,83,994 जनाले कोरोनालाई जितेका छन्। आज 477 जना आइसोलेसनमा रहेका छन् भने 131 जना भेन्टिलेटरमा छन्। आज नेपालमा 48,711 जना सक्रिय संक्रमित रहेका छन्।
यसैबीच नेपालमा कोरोना भाइरसको संक्रमण दर एक हप्तामै 2 गुणा भन्दा धेरैले बढेको छ। गएको हप्ताको तुलनामा पछिल्लो हप्ता 2 गुणा भन्दा धेरैले संक्रमण फैलिएको एक अध्ययनले देखाएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका डाक्टर विराज कर्माचार्यले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उहाँले यो हप्ता नेपालमा 136.8% कोरोना संक्रमित बढेको बताउनुभयो। यसले कोरोनाको संक्रमण तीव्र गतिमा फैलने देशमा नेपाल पनि परेको उहाँको भनाइ छ। हेलचेक्राई नगरे हजारौंको ज्यान बचाउन सकिने भन्दै डाक्टर विराज कर्माचार्यले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गर्नुभएको छ। स्वास्थ्यका मापदण्ड पालना नगरे अवस्था भयावह बन्न सक्ने उहाँको भनाइ छ।
यसैबीच स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अध्ययन विदामा रहेका सबै स्वास्थ्यकर्मीलाई आफ्नो दरबन्दी भएको स्वास्थ्य संस्थामा गएर काम गर्न निर्देशन दिएको छ। मन्त्रालयले कोरोना संक्रमण बढेपछि उपचारको व्यवस्थापन गर्न कर्मचारीलाई काम गर्न निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार आज मन्त्रालयमा बसेको बैठकले अध्ययन विदामा रहेका र अहिले अध्ययन नभएका अवस्थामा रहेका सबै स्वास्थ्य कर्मीलाई आफ्नो दरबन्दी अनुसार स्वास्थ्य संस्थामा गई काम गर्न निर्देशन दिने निर्णय गरेको हो।
अक्सिजनको अभाव भएको दाङको बेलझुण्डीमा तत्काल आपूर्तिको व्यवस्था गर्ने निर्णय भएको छ। आज दिउँसो बसेको बैठकले तत्काल आपूर्तिको व्यवस्थापन गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभयो। बैठकले दाङका ठूला उद्योगहरूबाट अक्सिजन सिलिण्डरको तथ्याङ्क संकलन गरी अस्पतालमा ल्याउने निर्णय गरेको छ। अक्सिजन ल्याउनका लागि नेपालगंजमा गाडी गएको र कुनै अवरोध नभए आज राति 10 बजेसम्म 90वटा सिलिण्डर दाङ ल्याइ पुर्याउने अस्पतालका व्यवस्थापक द्रोण वलीले जानकारी दिनुभयो। यसअघि कोरोना विशेष अस्पतालमा अक्सिजन अभाव हुँदा एकजनाको ज्यान गएको थियो। कोरोना विशेष अस्पताल बेलझुण्डी अस्पतालमा 59 जना बिरामी रहेकामा 40 जना सिकिस्त छन्।
यसैबीच काठमाडौँको मूलपानीमा कोरोना संक्रमितको उपचारका लागि मूलपानी नगर अस्पताल सञ्चालनमा आएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले सञ्चालन गरेको यो अस्पतालमा अहिले 10 जना संक्रमितको उपचार भइरहेको नगर प्रमुख कृष्णहरि थापाले बताउनुभयो। यस्तै काठमाडौँको चन्द्रगिरी नगरपालिकाले चन्द्रगिरी अस्पताल थानकोटमा आइसोलेसन सेन्टर बनाउने भएको छ। यसैबीच ललितपुर महानगरपालिकाले डाक्टर, नर्स र अक्सिजन उत्पादन गर्ने विद्युतीय मेसिन सहितको आइसोलेसन सेन्टर भोलिदेखि सुरु गर्ने भएको छ। नेपाल युथ फाउन्डेसनको पोषण पुनर्स्थापना गृहमा 50 शैय्याको आइसोलेसन सेन्टर सुरु गर्ने निर्णय भएको हो।
अस्ति शुक्रबार स्वास्थ्य मन्त्रालयले अस्पतालमा शय्या उपलब्ध गराउन नसक्ने आशय सहितको सूचना निकाल्यो। लगत्तै सरकारको चौतर्फी आलोचना भयो। व्यापक आलोचनापछि हिजो बेलुका स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले उपचारका लागि प्रतिबद्ध रहेको बताउनुभयो। तर सरकारले शुक्रबार भने जस्तै अवस्था जटिल नै छ। कोरोनाका जटिल संक्रमितलाई राख्न सरकारले तोकेका कोविड विशेष अस्पताल भरिएका छन्। अस्पतालमा शय्या र अक्सिजन नपाउने संक्रमितको उपचारका लागि अब पालिकाले गर्ने तयारीमा नै भर गर्नुपर्ने देखिएको छ। फैलिदो संक्रमण र महामारीसँग जुझ्न पालिकाले के कस्तो तयारी गर्नुपर्ने छ त? मदन पौड्यालको रिपोर्ट।
जनताको लागि चाहिँ अब यो सूचना प्रवाह गरेका छौँ। मास्क सेनिटाइजर लगाएर हिँड्नुपर्छ र हुलमुल गरेर बस्नुहुन्न भनेर चाहिँ सूचनामूलक कार्यक्रमहरू गरिरहेका छौँ।
कोरोना संक्रमित धेरै भएको जिल्ला मध्येको एक भक्तपुरको चाँगुनारायण नगरपालिका वडा 1 का अध्यक्ष राजेश खड्का अहिले निषेधाज्ञा छ। यो बेला पालिकाबाट भइरहेको काम भनेको नागरिकलाई सूचना प्रवाह तथा आइसोलेसन सेन्टर निर्माणका लागि आवश्यक तयारी हो। तर कोरोना संक्रमणको हटस्पट बनेको काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लामा संक्रमण हुने र ज्यान गुमाउनेको संख्या दिनहुँ बढ्दो क्रममा रहेकाले थप तयारी गर्नुपर्ने देखिएको छ भन्नुहुन्छ धुलिखेल नगरपालिकाका प्रमुख एवं नेपाल नगरपालिका संघका अध्यक्ष अशोक कुमार बेन्जु।
एम्बुलेन्स सर्भिसहरू रोग लागेपछि सबभन्दा यसको इम्पोर्टेन्स भनेको चाहिँ तपाईँको अन्तिम क्षणमा गएर अक्सिजनको अत्यन्त आवश्यक हुँदो रहेछ। त्यो अक्सिजन सर्भिसलाई चाहिँ हामीले सुरक्षित कसरी गर्न सकिन्छ, यस्ता कुराहरूमा आफ्नो नागरिकहरूको सुरक्षा र उनीहरूको स्वास्थ्य सेवामा चाहिँ प्राथमिकता दिने, आवश्यकता अनुसारको सहरको विभिन्न क्षेत्रहरूमा आइसोलेसनहरू बनाउने र मेडिकल सर्भिस चाहिँ प्रोभाइड गर्ने कुरा नै अहिले हाम्रो प्राथमिकता हो।
बढ्दो संक्रमणसँगै अवस्था भयावह हुन थालिसकेको छ। आज मात्रै दाङको बेलझुन्डीमा रहेको कोरोना विशेष अस्पतालमा अक्सिजन अभाव हुँदा एकजना संक्रमितको ज्यान गयो। यसअघि महामारीको चपेटामा परेको छिमेकी भारतमा देखा परेको दर्दनाक अवस्था नेपालमै पनि देखिन थालेको छ। बिरामीले अस्पतालमा बेड, अक्सिजन सहितको अत्यावश्यक उपचार नपाउने अवस्था आइसकेको छ। बिरामीको उपचारमा खटिएका स्वास्थ्यकर्मीसँगै जनप्रतिनिधि पनि प्रभावित छन्। गम्भीर बिरामीका लागि अस्पतालमा बेड र अक्सिजन नपाउने अवस्थामा पनि उपचार गर्न सक्ने गरी तयारी गर्नुपर्ने पालिकाको दायित्व छ। किनभने युद्धमा खटिएका सिपाहीलाई युद्ध जित्न आत्मबल र हातहतियार जति महत्त्वपूर्ण छ, कोरोना महामारी विरुद्ध लड्न पनि मनोबलसँगै बिरामीको उपचारका लागि पर्याप्त स्वास्थ्य सामग्री, उपकरण र जनशक्तिको खाँचो पर्छ। पालिकामा महामारी विरुद्ध जुझ्न पर्याप्त स्रोत साधनकै अभाव छ। तर केन्द्र र प्रदेश सरकारलाई झकझकाउँदै सके जति तयारीमा जुट्नुको विकल्प छैन। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठ।
सङ्घीय सरकारले पनि आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै लानुपर्छ भनेर हामीले सुझाव दिने हो। प्रदेश सरकारहरूले म्यानेज गर्नुपर्छ भनेर हामीले त्यो पनि सुझाव दिने हो। तर हिजो पनि हामी त्यसैको भरमा बसेनौँ, अहिले पनि हामी त्यसैको भरमा बस्नु हुँदैन। हामी व्यापक आइसोलेसन भेन्टिलेटर सहितको त गाउँपालिकाहरू स्थानीय तह सम्भव छैन, तर जिल्लातिर अक्सिजन राखेर आइसोलेट गर्ने, अक्सिजनसम्मको उपचार गर्ने कुराको तयारीमा हामी लाग्न पर्ने देखिन्छ।
अघिल्लो वर्ष संक्रमण विरुद्ध लड्न पालिकाले आफ्नो क्षमता अनुसार गरेका काम र प्रयासको निकै प्रशंसा भयो। ठ्याक्कै एक वर्षपछि फेरि संक्रमण महामारीको रूपमा दोहोरिएको छ। विगतमा महामारीसँग जुझ्न उदाहरणयोग्य काम गरेका पालिकाले यसपालि पनि तत्काल कार्ययोजना बनाएर कार्यान्वयन गर्ने, स्वास्थ्यका मापदण्डलाई पालना गर्न र गराउन सचेतना फैलाउने तथा आवश्यकता अनुसार पर्याप्त स्वास्थ्य सेवा र उपचारको व्यवस्थापन गरी नागरिकको जीवन रक्षा गर्न ध्यान दिनुपर्ने खाँचो छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने लगायतका खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कोरोना संक्रमण 2 गुणा भन्दा बढीले फैलियो, आज 7000 भन्दा धेरै संक्रमित थपिए, विदामा रहेका स्वास्थ्यकर्मीलाई काममा फर्कन निर्देशन, दाङको बेलझुन्डीमा तत्काल अक्सिजनको आपूर्ति गरिने, अस्पतालमा शैय्या र अक्सिजन नपाउने संक्रमितको उपचारका लागि अब पालिकाको भर लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको विशेष अधिवेशन आह्वान गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनका लागि वैशाख 27 गतेका लागि संसदको विशेष अधिवेशन आह्वान गरिएको राष्ट्रपतिको कार्यालयले विज्ञप्ति मार्फत जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 100 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको विश्वास छ भन्ने प्रष्ट गर्न चाहेकाले संसदको विशेष अधिवेशन आह्वान गरिएको कार्यालयले जनाएको छ। यसअघि प्रधानमन्त्री निवास बालटारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने बारे जानकारी गराउनु भएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्ने र कंग्रेस लगायत दलहरू मिलेर अविश्वासको प्रस्ताव लैजाने तयारी भएसँगै प्रधानमन्त्री ओलीले विश्वासको मत लिन लाग्नु भएको हो।
यसैबीच लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा पुनः शंकर पोखरेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख धर्मनाथ यादवले शंकर पोखरेललाई संविधानको धारा 168 को उपधारा 1 बमोजिम प्रदेश मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। यसअघि पोखरेलले आफ्नो नेतृत्वमा नेपालको संविधानको धारा 168 को उपधारा 1 बमोजिम सरकार गठन गर्न प्रदेशसभाका बहुमत सदस्यको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष दावी पेश गर्नुभएको थियो। मुख्यमन्त्री पोखरेलले बिहान मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। यसैबीच नेकपा माओवादी केन्द्रको लुम्बिनी प्रदेश संसदीय दलका नेता कुलप्रसाद केसीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। उहाँले प्रदेश सभाका 42 सांसदको हस्ताक्षर सहित आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखसँग दावी पेश गर्नुभएको हो। हस्ताक्षर गरेका 42 सांसदमध्ये सूर्य चिन्हबाट चुनाव जितेका स्वतन्त्र राजनीतिक समूहका धर्मबहादुर लाल श्रीवास्तव र अजय शाही तथा साबिकको नेकपाबाट चुनाव जितेकी विमला केसीले पनि कुलप्रसाद केसीलाई मुख्यमन्त्री बनाउनु पर्ने पक्षमा हस्ताक्षर गरेका छन्। यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्रीमा पोखरेलको नियुक्तिपछि विपक्षी गठबन्धनका प्रदेश सभा सदस्य प्रदेश प्रमुखको कार्यालय परिसरमा धरनामा बसेका छन्। उनीहरूले प्रदेश प्रमुखले विधि र पद्धतिको उल्लङ्घन गर्दै असंवैधानिक कदम चालेको आरोप लगाएका छन्। प्रदेश उपसभामुखको समेत कृत्य हस्ताक्षर भएको र बहुमत सदस्य आफूहरूका पक्षमा रहेको नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतक फकरुद्दिन खानले दावी गर्नुभएको छ। 81 प्रदेशसभा सदस्यमध्ये विपक्षी गठबन्धनमा 42 प्रदेशसभा सदस्य रहेको उहाँको भनाइ छ। विपक्षी गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी रहेका छन्। आजदेखि सुरु हुने भनिएको लुम्बिनी प्रदेशको विशेष अधिवेशनमा मुख्यमन्त्री पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने र भोलि मतदान गर्ने कार्यसूची रहेको थियो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लुम्बिनी प्रदेशमा अलोकतान्त्रिक प्रवृत्ति देखिएको बताउनु भएको छ। सभापति देउवाले विज्ञप्ति मार्फत लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा शंकर पोखरेलको पुनः नियुक्तिलाई घोर अलोकतान्त्रिक प्रवृत्ति भन्दै विरोध जनाउनु भएको छ।
नेकपा एमाले कोरोना संक्रमण र यसको रोकथाम तथा नियन्त्रणमा लाग्न पार्टी पंक्तिलाई निर्देशन दिएको छ। आज बसेको आकस्मिक स्थायी कमिटि बैठकमा कोरोना संक्रमण र यसको नियन्त्रणबारे छलफल भएको हो। यस्तै बैठकले कोरोना बिरामीहरूको उपचारका लागि आवश्यक पूर्वाधार, शय्या, उपकरण, खोप, अक्सिजन तथा अत्यावश्यक औषधिको तत्काल प्रबन्ध गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आजको बैठकले कोरोना संक्रमण नियन्त्रणका लागि अन्य तयारी तीव्रताका साथ अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय समेत भएको एमालेका प्रवक्ता एवं परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनुभयो।
सरकारले भोलि रातिदेखि आन्तरिक उडान बन्द गर्ने भएको छ। आजको मन्त्री परिषद बैठकले भोलि मध्यरातिदेखि आन्तरिक उडान अनिश्चितकालको लागि बन्द गर्ने निर्णय गरेको कृषि मन्त्री पद्मा अर्यालले उज्यालोलाई जानकारी दिनुभयो। यस्तै भारतसँगको हवाई सम्पर्क पनि विच्छेद गर्ने निर्णय भएको उहाँले बताउनुभयो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय चार्टर उडानलाई बन्द गरिने छैन।
कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि पूर्ण र आंशिक गरी देशभर 31 जिल्लामा निषेधाज्ञा लगाइएको छ। 22 जिल्लामा पूर्ण रूपमा निषेधाज्ञा लगाइएको छ भने बाँकी 9 जिल्लामा संक्रमणको जोखिम भएका ठाउँ हेरेर आंशिक निषेधाज्ञा लगाइएको गृह मन्त्रालयले जनाएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय दैलेखले पर्सि राति 12 बजेदेखि एक साता निषेधाज्ञा गर्ने भएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले यो निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद देवकोटाले जानकारी दिनुभयो। यस्तै स्याङ्जामा कोरोना संक्रमण बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा लगाएको छ। जिल्लामा पर्सि बिहान 6 बजेदेखि वैशाख 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा गरिएको प्रमुख जिल्ला अधिकारी दीपक राज नेपालले जानकारी दिनुभयो। यस्तै धादिङमा पनि पर्सि बिहानदेखि 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको छ। यस्तै कोरोना संक्रमण तीव्र हुँदै गएपछि अर्घाखाँचीमा निषेधाज्ञा हुने भएको छ। जिल्ला प्रशासन कार्यालय परिसरमा बसेको सर्वपक्षीय बैठकले 20 गते सोमबार राति 12 बजेदेखि लागू हुने गरी वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको हो। झापामा भने भरे राति 12 बजेदेखि पूर्ण निषेधाज्ञा लागू हुनेछ। यस्तै काभ्रेमा भरे रातिदेखि नै आंशिक निषेधाज्ञा हुनेछ। यस्तै ताप्लेजुङमा भोलि बेलुका 6 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी उमेश पाण्डेले बताउनुभयो।
खोटाङमा मकै सहितका अन्नबालीमा फौजी किराले प्रकोप फैलिएको छ। फौजी किराले प्रमुख बालीका रूपमा लगाइएको मकैका बिरुवाको मुन्टा, गुभो, पात खाएर नष्ट गरेको छ। जिल्लामा अहिलेसम्म जन्ते ढुङ्गा गाउँपालिका बाहेक अरू सबै पालिकामा लगाइएको मकै बालीमा फौजी किराको प्रकोप देखिएको कृषि ज्ञान केन्द्रका बाली संरक्षण अधिकृत रामानन्द यादवले बताउनुभयो। जिल्लाको सबैभन्दा धेरै दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा फौजी किराको प्रकोप देखिएको छ। कृषि ज्ञान केन्द्रका अनुसार नगरपालिकामा झण्डै 1800, रावाबेसीमा 900, साकेलामा 500, दिप्रुङ चुइचुम्मा र ऐसलु खर्क गाउँपालिकामा 400 र केपिलासगढी गाउँपालिकामा 250 रोपनीमा लगाइएको बाली फौजी किराले क्षति पुर्याएको छ। हरेक वर्ष फौजी किराको प्रकोप देखिने गरे पनि नियन्त्रणमा स्थानीय सरकारको ध्यान नपुगेको किसानको गुनासो छ। केही वर्षदेखि जिल्लामा प्रकोपकै रूपमा वर्षेनी देखा पर्ने फौजी किराले गएको वर्ष जिल्लाका धेरैजसो पालिकाका किसानले लगाएका अन्नबाली तथा वन जंगल नै सखाप पारेको थियो। फौजी किरा नियन्त्रणका लागि कार्यालयबाट विनियोजन गरिएको आकस्मिक प्रकोपको बजेटबाट विषादी मगाएर सम्बन्धित स्थानीय तहमा पठाइसकिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब बाँकी खबर। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल र उहाँकी श्रीमतीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मन्त्री ढकालले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू र श्रीमतीलाई कोरोना भाइरसको संक्रमण भएको जानकारी दिनुभएको छ। आफूहरू ललितपुरको पुलचोकमा रहेको क्वार्टरमा आइसोलेसनमा बसेको पनि उहाँले बताउनुभयो।
पर्वतका 7वटै पालिकामा आइसोलेसन व्यवस्थापन भए पनि उचित स्रोत साधनको अभावमा सञ्चालनमा आउन सकेका छैनन्। आइसोलेसनमा आवश्यक उपकरण सहित स्रोत साधनको अभाव भएपछि संक्रमित व्यक्तिहरू होम क्वारेन्टिनमा बस्न बाध्य भएका छन्।
कञ्चनपुरको बेदकोट नगरपालिकाले महाकाली अस्पताललाई स्वास्थ्य सामग्री खरिदका लागि 10 लाख रूपियाँ सहयोग गरेको छ। नगर प्रमुख अशोक चन्दले आज अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्ण दत्त जोशीलाई 10 लाख रूपियाँको चेक हस्तान्तरण गर्नुभयो।
कोरोना संक्रमण बढेपछि ताप्लेजुङको फुङलिङ बजार भोलिदेखि पूर्ण रूपमा बन्द हुने भएको छ।
काठमाडौँमा बढी मूल्यमा मास्क बिक्री गर्ने सप्लायर्सलाई कार्यवाही गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बढी मूल्य लिएर मास्क बिक्री गर्ने त्रिपुरेश्वरको अल फाइनल सर्जिकल सप्लायर्सलाई 2 लाख रूपियाँ जरिवाना गरिएको विभागका प्रवक्ता शिवराज सेन्हाईले जानकारी दिनुभयो।
मकवानपुरको मकवानगढी गाउँपालिका 4 डुम्रे कुनामा आज चट्याङ लागेर एकजनाको ज्यान गएको छ। चट्याङले गम्भीर घाइते भएका विराट वाइवाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक अविनाश अधिकारीले बताउनुभयो।
नागरिक एपको आज औपचारिक उद्घाटन भएको छ। सबै नेपालीलाई डिजिटल सञ्जालमा गाँस्ने र त्यसैबाट सार्वजनिक सेवा सहज रूपमा नागरिकलाई उपलब्ध गराउने उद्देश्यले यो एप सार्वजनिक गरिएको हो। चौथो राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवस 2078 का अवसरमा संचार तथा सूचना प्रविधि मन्त्रालयले गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एपको भर्चुअल शुभारम्भ गर्नुभयो।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकालाई दुईवटा गाउँपालिका बनाउने प्रस्ताव गाउँ सभाबाट पारित भएको छ। 14वटा ओडा रहेको पुथा उत्तरगंगा गाउँपालिकालाई 7-7वटा ओडा रहने गरी पुथा र उत्तरगंगा गरी दुईवटा गाउँपालिका बनाउने प्रस्ताव गाउँ सभाबाट पारित भएको हो।
नेप्से परिसूचक आज 54 अङ्कले बढेको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज परिसूचक बढेर 2665 भन्दा माथि पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेडले जनाएको छ। आज कारोबार हुने सबै समूहको सूचक बढेका छन्। आज दिनभर 7 अर्ब 36 करोड़ रूपियाँ भन्दा धेरै मूल्यका 1 करोड़ 58 लाख भन्दा धेरै किता सेयर किनबेच भएका छन्।
8 महिना अघि गुल्मीको इस्मा गाउँपालिका 2 हस्तीचौर छिनुवाका 23 वर्षका मोतीबहादुर कुँवरको हत्यामा संलग्न भएको आरोपमा 3 जना पक्राउ परेका छन्। इस्मा गाउँपालिका 1 का रमेश कुमाल, सुशील कुमाल गोले भन्ने कुमाल पक्राउ परेका इलाका प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक गोपाल चन्द्र भट्टराईले बताउनुभयो।
मेरो पनि भन्नु छ।
दाङको कोरोना अस्पताल बेलझुण्डीमा अक्सिजनको अभाव भएको खबरमा ईश्वर सिटौलाको प्रतिक्रिया छ। सरकार सत्ता जोगाउनमा व्यस्त छ, न सरकारलाई नागरिकको माया छ न त देशको नै। केही काम नगर्ने अहिलेका नेताबाट खै के अपेक्षा राख्नु र? बाँकेको नेपालगंजमा अक्सिजन सहितको 50 शैय्याको आइसोलेसन केन्द्र सञ्चालनमा आएको खबरमा आकाश पाण्डेको प्रतिक्रिया छ। नेपालगंजमा मात्रै होइन, सबै प्रदेशमा आइसोलेसन केन्द्र अनि अक्सिजन सहितको शैय्या थप गर्नुपर्छ। बिरामीको संख्या बढ्नु अघि नै अक्सिजनको जोहो गर्यो भने भारतको जस्तो अवस्था आउँदैन थियो कि? लुम्बिनीको राजनीतिक घटनाक्रमका विषयमा दाजाङबु शेर्पा लेख्नुहुन्छ, यो बेला पनि सत्ताको लोभमा झगडा गरिरहने हो र? देशमा कोरोनाको यस्तो भयावह अवस्था आएको छ, किन नेताहरूलाई नागरिकको स्वास्थ्यप्रति चिन्ता नलागेको होला? यसै विषयमा निरु सिलवाल भन्नुहुन्छ, नेपालको राजनीति र नेताको कुरा गरेर आफ्नो समय बर्बाद पार्न मूर्खता हो। देश र नागरिकको लागि कुनै नेताहरूले माक्खो मार्दैनन्, खालि सत्ता र शक्तिको खेल मात्रै खेल्छन्। अनि अर्जुन थापा मगर पनि भन्नुहुन्छ, कोरोनाका बिरामी मृत्युसँग लड्दै प्राण त्याग्नुपर्छ। हाम्रा देशका नेताहरू भने कुर्सीसँग लड्दैछन्, कस्तो विडम्बना। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दिपा तिमिल्सिना। नेपाल दर्पणमा अब विदेशका खबर। भारतको पश्चिम बंगालका मुख्यमन्त्री एवं तृणमूल कंग्रेसकी प्रमुख ममता बनर्जीको जीत सुनिश्चित देखिएको छ। बनर्जी र भारतीय जनता पार्टी भाजपाका नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदी बीचको प्रतिस्पर्धाका रूपमा समेत हेरिएको यो चुनावमा बनर्जीले बाजी मार्ने निश्चित देखिएको छ। बंगाल विधानसभा चुनावको प्रारम्भिक मतगणना हेर्दा बनर्जी नेतृत्वको तृणमूल कंग्रेसले स्पष्ट बहुमत ल्याउने देखिएको छ। उहाँले भाजपाका उम्मेद्वारलाई 1200 मतले पराजित गरेको भारतीय संचार माध्यमले जनाएका छन्। पश्चिम बंगालको कुल 294 विधानसभा सीटमध्ये तृणमूलले 200 भन्दा धेरै ठाउँमा अग्रता लिएको छ भने भाजपाले 75 ठाउँमा अग्रता लिएको छ।
चारजना अन्तरिक्ष यात्री पृथ्वीमा सकुशल अवतरण गरेका छन्। अन्तरिक्ष यात्रीहरू स्पेस एक्स ड्रागन मार्फत पनामा सिटी नजिकको समुद्री जल क्षेत्रमा आज सफल अवतरण गरेका नासाले जनाएको छ। उनीहरू अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा 6 महिना रहेका थिए। उनीहरू जल क्षेत्रमा अवतरण गर्न साथ डुङ्गा मार्फत बाहिर निकालिएको थियो। नासाले सबै 4 अन्तरिक्ष यात्रीले आफूहरू ठिक रहेको बताएका जनाएको छ। उनीहरूलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रबाट पृथ्वीमा आइपुग्न 6.5 घण्टा लागेको नासाले जनाएको छ। 7 जना अन्तरिक्ष यात्रीहरू अझै पनि अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISS मा रहेका छन्।
नेपाल दर्पणमा अब खेल खबर। नेपाल सुपर लीग फुटबलमा पोखरा थन्डर्स ललितपुर सिटी एफसीले बराबरी खेल्दै अंक बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा दुवै टोलीले गोल गर्ने अवसर पाए पनि चुकेका थिए। बराबरीसँगै पोखराले 4 खेलमा 5 अंक जोडेको छ। पोखरा तेस्रो स्थानमा रहेको छ। ललितपुर 4 खेलमा 3 अंक जोडेर छैटौं स्थानमा रहेको छ।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले सनराइजर्स हैदराबादलाई 55 रनले हराएको छ। दिल्लीमा राजस्थानले दिएको 221 रनको लक्ष्य पछ्याउने क्रममा हैदराबाद 20 ओभरमा 8 विकेट गुमाउँदै 165 रनमा समेटियो। हैदराबादका लागि जोनी बेयरस्टोले 30 र केन विलियमसनले 20 रन बनाए। राजस्थानका मुस्ताफिजुर रहमान र क्रिस मरिसले 3-3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको राजस्थानले निर्धारित ओभरमा 3 विकेटको क्षतिमा 220 रन बनाए। राजस्थानका लागि जोस बटलरले 64 बलमा 124 रन बनाए भने सन्जु सामसनले 48 रन बनाए। बलिङतर्फ हैदराबादका लागि सन्दीप शर्मा, राशिद खान र विजय शङ्करले एक एक विकेट लिए। यो जितसँगै राजस्थान 7 खेलमा 6 अङ्कसहित 5औं स्थानमा उक्लिएको छ भने सनराइजर्स उति नै खेलमा 2 अङ्कसहित पुछारमा छ। यस्तै आइपिएलकै अर्को प्रसङ्गमा अहिले पन्जाब किङ्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। टस हारेर ब्याटिङ गरेको पन्जाबले ताजा अवस्थामा 2 विकेट गुमाएर 61 रन बनाएको छ। 7 खेलमा 10 अङ्क जोडेको दिल्ली आज पन्जाबलाई हराउँदै शीर्ष स्थानमा उक्लने दाउमा छ। पन्जाब भने चौथो जितको खोजीमा छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिने लागेको छ। बिदा हुनुअघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
आन्तरिक उडान भोलिदेखि बन्द। भारतसँगको हवाई उडान पनि रोक्ने निर्णय। कोरोना संक्रमण दुई गुणा भन्दा बढीले फैलियो। आज 7000 भन्दा धेरै संक्रमित।
अस्पतालमा शैय्या र अक्सिजन नपाउने संक्रमितको उपचारका लागि अब पालिकाको भर। एम्बुलेन्स, अक्सिजन र आइसोलेसनको तयारीमा जुट्न आग्रह।
प्रधानमन्त्री ओलीले विश्वासको मत लिने संसदको विशेष अधिवेशन 27 गतेका लागि आह्वान। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा पुनः शंकर पोखरेल नियुक्त।
भारतको पश्चिम बंगालमा भएको विधानसभा चुनावमा ममता बनर्जीको जित सुनिश्चित। 294 सीट मध्ये 200 भन्दा धेरै ठाउँमा अग्रता।
र नेपाल सुपर लीग फुटबलमा पोखरा र ललितपुरले अंक बाँडे। आइपीएल क्रिकेटमा राजस्थान 55 रनले विजयी। अहिले दिल्ली र पञ्जाबको खेल चल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी दिनेश निरौलासँगै सरोज थापा र हामी राधा ढुङ्गाना र टेकमान साक्य पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकाले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सिनुहोला। नमस्कार।